श्रीमद्भगवद्गीता अध्याय 14 गुणत्रय विभाग योग श्लोक 21 मा अर्जुन प्रश्न गर्नुहुन्छ, कैर लिङ्गैस्त्रिगुणा नेता नतीतो भवति प्रभो किमाचार कथम चैतास त्रिगुणा नति वर्तते। हे प्रभु, यी तिनै गुणहरूदेखि पार भएको पुरुष कुन कुन लक्षणहरू वा कस्ता कस्ता लक्षणहरूले युक्त हुन्छ, उसको आचरण कस्तो हुन्छ र ऊ कुन उपायले यी तिनै गुणहरूदेखि अतीत हुन सक्दछ। बहुमूल्य सूत्र छ यो। अध्यात्म शिक्षाको विषय हो। अध्यात्म कुनै आकाशमा बसेको भगवानको विषयमा चर्चा होइन। अध्यात्म ईश्वरीय जीवन बाँच्नका लागि चाहिने शर्तहरूको चर्चा हो। अध्यात्म कुनै सिद्धान्त, वाद विवाद र धेरै परको मनगणन्ते विषयको चर्चा होइन। अध्यात्म मेरो आफ्नो अन्तस हृदयभित्रको, व्यक्तिको हृदयभित्रको अत्यन्तै व्यवहारिक दैनन्दिन समस्याहरूका विषयमा चर्चा हो। महाभारत र विशेष गरी यो भगवद् गीता यसै गरी गुरु र शिष्यको बिचको संवाद हो, जहाँ गुरुले बोल्नुभन्दा पनि शिष्यले प्रश्न गर्नु महत्त्वपूर्ण हुन्छ। जुन दिन प्रश्नहरू मरे त्यस दिन धर्म मर्यो, र जुन दिन भनियो कि यहाँ लेखिएका कुराहरू चाहिँ मान्नुपर्छ, जान्नु पर्दैन, त्यस दिन धर्म मर्यो। जुन दिन पण्डितहरूले, पुरोहितहरूले अथवा जसले पनि धर्मको अध्यात्मको प्रशिक्षण दिइरहेका छन् उनीहरूले विश्वास गर्नु यस्तो हुन्छ भनेर भने त्यस दिन धर्म मर्यो। किनभने विश्वाससँगै भित्र एउटा गहिरो अविश्वास पनि हुन्छ। कुनै कुरामा विश्वास गर्नु भन्यो भने म बाहिरको मनले त विश्वास गर्छु, तर भित्रको मनले प्रश्न उठाइरहन्छ। त्यो मनुष्यको स्वभाव हो। मनुष्यलाई ईश्वरले यस्तै बनाएको छ। त मनुष्यको समग्र मन नजितिकन धर्मको विषयमा चर्चा हुँदैन। जुन दिन हामीले स्वर्ग, नर्क, वैकुण्ठ, गोलोक, साकेत धाम, परमधाम इत्यादिका चर्चा चाहिँ गऱ्यौँ, तर त्यस विषयमा प्रश्न उठाउन पाइएन। जुन दिन धर्मलाई आस्थाको विषय हो, यसमा प्रश्न उठाउन पाइन्न भनियो, त्यसै दिन धर्मको सम्भावना मरेर गयो। भगवद् गीताले हामीलाई ठिक उल्टो प्रकारको बाटो देखाइरहेको छ। आज जे भइरहेको छ योभन्दा भिन्न छ। अर्जुनले प्रश्न उठाउँछन्, भगवान कृष्णले ती प्रश्नहरूमाथि चर्चा गर्नुहुन्छ र ती प्रश्नप्रति प्रतिसंवेदित हुनुहुन्छ। उत्तर मात्रै दिनुहुन्न, उत्तर त मुखले दिइन्छ। अङ्ग्रेजीमा दुईटा शब्द छन्, एउटा हो रियाक्सन, अर्को रेस्पोन्स, अथवा एउटा एन्सर अर्को रेस्पोन्स। एन्सर त जसले पनि दिन्छ, उत्तर जसले पनि दिन्छ, यो कुरा ठिक हो, यो कुरा बेठिक हो जसले पनि भनिदिन्छ। तर जसले प्रश्न उठाइरहेको छ त्यो व्यक्तिभित्र लुकेका, उठाउन नसकेका प्रश्नहरूलाई पनि सम्बोधन गर्नु यो प्रतिसंवेदन हो, यो रेस्पोन्स हो। यो त भगवान कृष्णले अर्जुनले उठाएका प्रश्नको मात्रै उत्तर दिनुहुन्न। सङ्कोचवश अर्जुनले केही प्रश्नहरू उठाउन बाँकी राखे होला, जुन अर्जुनको आभामण्डल हेर्दा देखिन्छ, अर्जुनको व्यक्तित्व हेर्दा देखिन्छ, हावभाव हेर्दा देखिन्छ, ती प्रश्नहरूको पनि उत्तर दिनुहुन्छ। समग्र रूपमा अर्जुनलाई चारैतिरबाट समेट्नुहुन्छ भगवान कृष्ण। त्यही भएर त भगवद् गीता जस्तो परम शास्त्र जन्मिन्छ। होइन भने त यो साधारण वार्तालाप हुन्थ्यो, कुनै एउटा पत्रिकामा छापिने अन्तर्वार्ता जस्तो हुन्थ्यो।
जुन अन्तर्वार्ताको मूल्य दिन सकिएपछि सिद्धियो, भोलि त्यसको कुनै मूल्य रहँदैन। तर यो अन्तर्वार्ता, भगवद् गीताको अन्तर्वार्ता शाश्वत सनातन छ, अजेय छ, अमर छ, अविनाशी छ। यो अन्तर्वार्ता गुरु र शिष्यको बीचमा अन्तरङ्ग संवाद हो। तर यहाँ शिष्यले सङ्कोचवश केही लुकाइरहेको होला, गुरुले केही लुकाएको छैन। गुरुले आफूलाई खोलेर शिष्यको अगाडि राखिदिएको छ। गुरुले यो चिन्ता पनि गरिरहेको छैन कि के ठिक हो के बेठिक हो। गुरुले शिष्यलाई चित्त बुझाउने कोसिस गरिरहेको छैन, कन्भिन्स गर्नको लागि भनिएको होइन यिनीहरू। किनभने भगवान कृष्ण जस्ता सद्गुरुलाई थाहा छ कि व्यक्तिलाई कन्भिन्स गरेर कन्भिन्स हुँदैन। व्यक्तिभित्र उठ्ने सारा प्रश्नहरूलाई जलाएर खरानी बनाइदिनुपर्छ। आज मात्रै होइन, भविष्यमा पनि उठ्न सक्ने प्रश्नहरू। त्यसकारणले भगवद्गीता एउटा जीवित जीवन्त दस्तावेज हो, एउटा जीवन्त अन्तर्वार्ता हो। फेरि यसले कुनै एउटा निश्चित प्रणाली पनि स्वीकार गर्दैन कि यति श्लोक भएपछि बल्ल प्रश्न गर्ने। अर्जुनलाई जतिखेर मन लाग्थ्यो त्यतिखेर प्रश्न उठाउँछन्। भगवान कृष्णको मनमा यो अहङ्कार पनि छैन कि बाबु पक त शिष्य होस्, म गुरु हो तेरो, प्रश्न अलि अदबका साथ गर। प्रश्न गर्ने शैली त हुन्छ नि अलिकति, बेला कुबेला प्रश्न गर्छ भन्ने भाव पनि छैन। भगवद् गीतामा बडो अचम्मको घटना छ। त्यो घटना के हो भने, यसलाई सरसर गीता पढेर त बुझिँदैन, गीताको अन्तर्यमा प्रवेश गरेर बुझिन्छ। गुरु शिष्य जहाँ छ गुरु त्यहीँ झरेको छ पहिले, र अन्तमा त्यहाँ झरेर कस्तो घटना घटेको छ, शिष्यलाई त्यहाँ लगेको छ जहाँ गुरु छ। गुरु माथि बसेर शिष्यलाई बोलाइरहेको छैन। भगवान कृष्ण कहीँ माथि बसेर बाबु यो मेरो कुरा हो, त गर्दै गर अनि थाहा पाउँछस् भन्नुभएको छैन। भगवान कृष्ण अर्जुन जहाँ छन् त्यहीँ झर्नु भएको छ। किनभने अर्जुनसँग यो क्षमता छैन कि भगवान कृष्णको उचाइ उनले सिधै हासिल गरून्। भगवान कृष्ण त झर्न सक्नुहुन्छ। र अन्ततो गत्वा अर्जुनलाई पनि त्यहीँ पुर्याउनु भएको छ जहाँ आफू हुनुहुन्छ। त्यही भएर महाभारतमा महर्षि व्यास के लेख्नुहुन्छ भने, अन्ततो गत्वा गीता सकिँदा नसकिँदा अर्जुन पनि कृष्ण भएर हेर्नुहोस्। त्यही भएर अर्जुनको एउटा नाम कृष्ण रहन गयो। सद्गुरुको प्रयास हुन्छ कि शिष्य पनि त्यही ठाउँमा आइपुगोस्। अब सद्गुरुले नयाँ सद्गुरुहरू जन्माउँछ, सद्गुरुहरूले भविष्य द्रष्टा जन्माउँछ। एउटा युग पुरुषले अरू धेरै युग पुरुषहरू जन्माउँछ। यो अत्यन्तै आन्तरिक र मनोवैज्ञानिक प्रक्रिया हो। तर यसरी प्रश्न उठाउन पाउनु सानो भाग्य होइन। गुणहरूको चर्चा भयो। तीनवटा गुणहरूले यो देह बनाउँछन्। सारा संसार तीनवटा गुणले बनेको छ र तिनै तीनवटा गुणहरू, प्रकृतिका तीनवटा गुणले हाम्रो देह, हाम्रो शरीर बनेको छ। त्यो अघिल्लो श्लोकमा आइसक्यो। र यी तीनवटा गुणको प्रभाव हाम्रो मनमा छ। आँखा बन्द गरेर आफ्नो आत्मगुफामा जब हामी हेर्छौँ त्यतिखेर तीनवटा गुणको प्रभाव देखिन्छ। मन अत्यन्तै थकित छ, कहीँ चल्न चाहन्न मन, आलस्यले घेरेको छ, कुनै पनि प्रकारको प्रकाश छैन, अन्धकार छ जताततै भने यतिखेर ममा तमस गुण हावी छ भन्ने बुझिन्छ। जब मन दौडिरहेको छ, रोकिने नामै लिँदैन मनले, एकपछि अर्को नयाँ इच्छाका तानाबाना मनले बुनिरहेको छ, त्यतिखेर मन रजसको वृत्तिमा छ भन्ने बुझिन्छ। र जुन घडी मन अलि शान्त छ, प्रकाशित छ मन, भाव अलि शीतल भएको छ, त्यतिखेर मन सत्वमा हुन्छ। सबै कुराहरू हामीले हाम्रो मनमा हेऱ्यौँ भने देख्न सक्छौँ। त्यही भएर ध्यानले पहिलो आक्रमण हाम्रो मनमा गर्छ। ध्यानले शरीरमा आक्रमण गर्दैन, मनमा आक्रमण गर्छ। यी तीनवटा गुणको विभिन्न प्रकारका चर्चाहरू भए। ती चर्चा भइन्जेल अर्जुनले सुने। अब प्रतिप्रश्न, प्रश्न होइन, परिप्रश्न गर्छन् अर्जुन। अध्याय 4 मा एउटा श्लोक आउँछ नि भगवद् गीताको, तद्विधि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानम ज्ञानिनस् तत्त्वदर्शिनः। परिप्रश्नको सेवा गर्छन् रे। गुरुको सेवा केले गर्ने रे भने प्रश्नहरूले गुरुको सेवा गर्ने रे। कस्तो मिठो भाव छ। आफ्नो हृदयमा लागेका सारा जिज्ञासाहरू खडा गरिदिनु। प्रश्न दुई प्रकारका हुन्छन्। एउटा, तिमीलाई केही पनि आउँदैन, यो उत्तर दिएर हेर त भनेर शङ्काबाट उठेका प्रश्न। अर्को, तिमीले भनेको पक्का पनि ठिक होला, तर मैले चाहिँ बुझिरहेको छैन, लौ न मलाई बुझाइदेऊ भनेर श्रद्धाबाट उठेका प्रश्न। शङ्काबाट प्रश्न उठे भने प्रति प्रश्न हुन सक्छ, अरू विभिन्न प्रकारका जालझेल हुन सक्छन्। तर अर्जुनका यी प्रश्न भगवान कृष्णको जीवनमा उठाइएका प्रश्न होइनन्। भगवान हजुरले भनेको कुरा मैले बुझिनँ, लौ न यति चाहिँ मलाई बुझाइदिनुहोस् न भन्न खोजिएका प्रश्न हुन्। सन्देहबाट, अन्तर्हृदयको सन्देहबाट जन्मिएका प्रश्न हुन्। भगवान कृष्णप्रतिको शङ्काबाट होइन। शङ्काबाट जन्मिने र सन्देहबाट जन्मिने प्रश्न अत्यन्तै फरक हुन्छ। दैनिक जीवनमा पनि हामी एकअर्कासँग जब चर्चा गर्छौँ, शङ्काको आधारमा चर्चा गर्छौँ कि सन्देहको आधारमा? सन्देह संशयको आधारमा गर्छौँ भने ती चर्चाहरू, ती प्रश्नहरू अत्यन्तै मूल्यवान हुन्छन्। तर शङ्काको आधारमा गऱ्यौँ भने यिनले हाम्रो जीवनलाई र हाम्रो सम्बन्धलाई पुरै बिगारिदिन्छ। अर्जुनले अत्यन्तै मिठो प्रश्न उठाउँछन्। के भन्छन् अर्जुन? फेरि सम्बोधन गर्ने तरिका पनि अद्भुत छ अर्जुनको। हे प्रभु भनेर सम्बोधन गर्छन्। वास्तवमा हरेक व्यक्तिले भगवानसँग आफ्नो निजी सम्बन्ध बनाउनुपर्छ। भगवान मेरो लागि हो के त, गुरु मेरो लागि के हो, त्यो निर्धारण गर्नुपर्छ। कसैले माता भने, कसैले पिता भने, कसैले सखा भने, त कसैले स्वामी भने, म दास हो भन्ने वृत्ति हो, भाव हो। तर अर्जुनले यहाँ भगवानप्रति प्रभु भाव व्यक्त गर्दछन्। हे प्रभु भन्छन्। कैर लिङ्गै त्रिगुणा नेता नतीतो भवति प्रभो। हे प्रभु, प्रभु शब्दभन्दा प्यारो शब्द ब्रह्माण्डमा कहीँ पनि छैन। सबैभन्दा प्यारो शब्द हो। प्रभु शब्दको अर्थ हुन्छ मूल जीवनको स्रोत, ऊर्जाको स्रोत, मेरो शक्तिको स्रोत। हे भगवान, हजुरले बुद्धि दिनुभएको छ त मेरै बुद्धिले अलिअलि बुझेँ, बाँकी रहेको बुद्धि हजुरले दिनुभयो भने अरू बुझौँला नि। अर्जुनको यो भाव हो। प्रभु शब्दको अर्थ हुन्छ त्यस्तो विराट अस्तित्व जुन नभइकन मेरो जीवनको केही अर्थै छैन, मेरो जीवन असार हुन्छ। एउटा व्यक्तिले भगवानसँग जोड्ने जुन नाता छ त्यो नातामा उत्कृष्टतम नाता हो यो प्रभुको नाता। शक्तिको स्रोत, जीवनको स्रोत, तिमी नभए म कहीँ पनि छैन। म अलिकति छु, मसँग अलिकति बुद्धि छ, शरीर छ भने पनि यो तिम्रो हो भगवान, मेरो होइन यो भन्ने भाव हो प्रभु।
मसँग जुन शक्ति छ यो तिम्रो हो भन्ने भाव हो। शक्तिका स्रोत तिमी हौ, जीवनका स्रोत तिमी हो भन्ने भाव हो। त्यही अर्जुनले यो शब्द उच्चारण गर्छन्, सम्बोधन गर्छन् कि हजुर मेरो प्रभु हुनुहुन्छ, त प्रभुको कुरालाई म कसरी काटौँ? मसँग क्षमता त छैन, तर यति मैले बुझिनँ, के गर्नु? यस्तो मिठो भाव छ। र तीनवटा प्रश्न उठाउँछन् अर्जुनले। पहिले भन्छन् कि हे प्रभु, कैर लिङ्ग, लिङ्ग शब्दको अर्थ हुन्छ लक्षण वा भाव। हामीले शिवलिङ्ग भनेर कुनै भगवानको जनेन्द्रिय हो कि भन्ने बुझ्यौँ। हाम्रो बुद्धि जे छ त्यति नै बुझ्ने त हो नि, त्योभन्दा बढी कसरी बुझ्न सक्छ? अध्यात्ममा लिङ्ग शब्दको अर्थ हुन्छ लक्षण, सङ्केत, मात्रा। अङ्ग्रेजीमा भन्ने भने एम्ब्लेम, सिम्टम, इन्डिकेसन वा फर्मुला, सूत्र, यसलाई लिङ्ग भनिन्छ। अर्जुन सोध्छन् कि भगवान, हजुरले गुणातीत व्यक्तिको चर्चा पनि गर्नुभयो, तर यी गुणातीत व्यक्तिहरूको लक्षण कस्तो हुन्छ भगवान? म कसरी चिनौँ कि कोही गुणातीत भयो, गुणहरूभन्दा पर गयो, म कसरी चिनौँ? पहिलो प्रश्न उठाउँछन्। दोस्रो के भन्छन्? किमाचारः, ती व्यक्तिहरूको आचरण कस्तो हुन्छ? तिनको लक्षणबाट त म नचिनौला, मलाई थाहा नहोला लक्षण कस्तो हो भनेर। किनभने मैले गुणातीत व्यक्तिलाई पनि मै जस्तो सामान्य पो भन्ठानेको छु कि के के हुन् त लक्षण? ती लक्षण चिनिनँ भने मैले कोही महान व्यक्तिलाई पनि आम मान्छे बनाइरहेको हुनसक्छ। र साधारणतया हाम्रो जीवनमा यही घटना घट्छ। त्यही भएर अध्याय 7 र अध्याय 9 भगवान कृष्ण अर्जुनलाई भन्नुहुन्छ, हेर अर्जुन, म यो ब्रह्माण्डको मालिकलाई पनि हेर हेर मूर्खहरू मनुष्य भन्ठान्छन्। तिनको त्यही कमजोरी हो। तिनका चर्म चक्षु सांसारिक आँखाले मलाई मनुष्य बाहेक केही पनि देख्दैनन्। हेर त, यहाँ भगवान कृष्णको कमजोरी होइन, देख्ने व्यक्तिको आँखाको कमजोरी हो। त अर्जुन भन्छन्, भगवान मेरो आँखा त्यति कमजोर छैनन्, अब म हजुरलाई प्रभु देख्छु। अनि भन्छन् कि लक्षण हजुरको कस्तो छ, गुणातीत व्यक्तिहरूको कस्तो हुन्छ, अनि लक्षण म नचिनौला, यिनीहरूले आचरण कस्तो गर्छन्। आचरण त देखिन्छ नि त। आचरण भनेको व्यवहार, बिहेभियर, कसरी खान्छ, कसरी उठ्छ, कसरी बस्छ, अरूसँग कसरी बोल्छ, कस्तो प्रकारको व्यवहार गर्छ त्यो गुणातीत व्यक्तिले। आचरण देखिन्छ, लक्षण नदेखिन पनि सक्छ। जस्तो हामीसँग पूर्वाग्रह हुन्छ, हामी भन्ठान्छौँ कि भगवान भनेको चार हात भएकै हुनुपर्छ, शङ्खचक्र गदापद्म लिएकै हुनुपर्छ भन्ने छ। अरू कुनै रूपमा भगवान मेरो जीवनमा देखा परे पनि म भन्छु तिमी भगवान होइनौ, जाऊ, मलाई त त्यही भगवान चाहिन्छ। हाम्रो आफ्नो कमजोरीले भगवानका लक्षणहरू चिन्न सक्दैनौँ। त्यही भएर अर्जुन के भन्छन्, भगवान म बडो कमजोर छु, मैले लक्षण नचिनौला, आचरण त म पक्ड्न सक्छु। किनभने आचरण त अरूसँग गरिन्छ, लक्षण व्यक्तिगत हुन्छ। आचरण त अरूसँग हुन्छ, सामूहिकमा हुन्छ, व्यवहारमा हुन्छ। किमाचार र तेस्रो प्रश्न गर्छन् कि यी गुणहरूलाई कसरी जित्छन् होला त यिनीहरूले भगवान? अतिवर्तते। जब भगवान कृष्णले भन्नुभयो कि हेर अर्जुन, पुरै प्रकृति जुन छ, पुरै प्रकृति गुणको रूपमा तिमीभित्र व्यक्त भएकी छन्, तिम्रो शरीरमा व्यक्त भएकी छन्। पुरै प्रकृति त्रिगुणमयी छन् र तिम्रो शरीर त्यो प्रकृतिले सञ्चालन गरेको छ। तिम्रो शरीर, तिम्रो मन, तिम्रो अन्तस्करण, तिम्रो बहिष्करण सबै प्रकृतिले सञ्चालन गरेका छन्। त्यत्रो विराट शक्ति हो यो। यो शक्तिलाई त कसैले जित्नै सक्दैन। यो जन्म मात्रै होइन, अर्को जन्म पनि के हुन्छ त्यो पनि भनिसक्नुभयो। त अर्जुन तेस्रोमा सोध्छन् कि भगवान, कि यस्ता गुणहरूलाई पनि कसरी जित्छन् होला मान्छेले? आश्चर्य लाग्यो मलाई हजुरको कुरा सुनेर। म पनि त्यस्तै बन्न चाहन्छु। पूजा शब्दका धेरै अर्थ हुन्छन्, त्यसमध्ये एउटा अर्थ हुन्छ म तिमी जस्तै बन्न खोज्दछु। पूजा शब्दको यो अर्थ हो। म जसको पूजा गर्छु म त्यस्तै बन्न खोज्छु भनेको। म यदि राजनेताहरूको पूजा गर्छु भने म पनि त्यस्तै बन्न खोज्छु भने हो। अहिले त समाज कस्तो भएको छ भने फिल्मी कलाकारहरूको बढी पूजा गर्छ। दिनमा सबैभन्दा बढी जसको कुरा सुन्छौँ, जसलाई याद गर्छौँ, जो महान हो भन्न ठान्छौँ, उसैको न पूजा हुन्छ। भगवानको पूजा त देखावटी मात्रै हो, लुकेर गर्छौँ। अरू सब पूजा हामी देखेर गर्छौँ सार्वजनिक रूपमा। भगवानको पूजा हामी लुकेर गर्छौँ। पानी शिवलिङ्गमा चढाउँछौँ, तर मन चाहिँ कुनै कलाकारमा हुन्छ। फुल हामी हातले भगवानको मूर्तिमा चढाउँछौँ, तर मनले त्यतिखेर अरू कसैलाई सम्झेका हुन्छौँ। जसलाई सम्झेका छौँ त्यतैतिर जान्छ त्यो फुल, त्यो पानी। हातले के गरिरहेको छ अर्थ छैन, भित्री हृदयले के गरिरहेको छ यो मात्रै अर्थ हो। त्यसलाई पूजा भनिन्छ। अङ्ग्रेजीमा पूजा शब्दको ठिक ठिक अर्थ लगाउने भने मोडलिङ भन्न मिल्छ। पूजा शब्दको अर्थ वर्सिप होइन, मोडलिङ हो। मोडलिङ यानि म पनि त्यस्तै बन्न खोज्छु, म आफूलाई त्यस्तै बनाउन खोज्छु भने हो। त अर्जुन भन्छन् कि यी व्यक्तिहरूले कसरी जिते होला त, यस्ता गुणहरूको अतिक्रमण कसरी गरे? मैले थाहा पाउनु पाएँ भने मेरो जीवनमा पनि केही हुन्छ कि? हेर्नुहोस् त कस्तो विनम्रताले भरिएको प्रश्न छ। अर्जुन सोध्दैनन् भगवान कृष्ण अथवा सखा होला तिमी धेरै ज्ञानी, तर यी जम्मै कुराको प्रमाण ल्याउ त मलाई भनेको छ कहीँ? कस्तो श्रद्धा, कस्तो भक्तिको वातावरणमा भगवद्गीता अगाडि बढेको छ हेर्नुहोस् त। अत्यन्तै गहिरो भक्तिको भाव छ। यो सूत्रलाई बार बार पढ्नुहोला र यसमा ध्यान गर्नुहोला। अर्जुनले कसरी सम्बोधन गरेका छन्। वास्तवमा असली शिष्य त्यो हो जसले गुरुलाई प्रेमको डोरीले बाँधेर बाध्य गर्छ कि ज्ञान खोलोस्। अर्जुनले बाध्य गरे प्रभु भन्ने सम्बोधनले, र जसरी प्रश्न उठाए भगवान कृष्णको मन कति पग्लियो होला। यही कुरा हामी, यही घटना कुनै विद्यालयमा, महाविद्यालयमा, विश्वविद्यालयमा घटिरहेको हामी देख्दैनौँ। त्यहाँ सम्भवै छैन। अहिलेसम्म शिक्षा म बढी जान्ने छु त कम जान्ने छस् भन्ने आधारमा बनेको छ। शिक्षाको जरो अहङ्कार छ अहिले, इगो शिक्षाको जरो हो। त त्यहाँ श्रद्धा जन्मिने कुरै आएन। अध्यात्ममा श्रद्धा नजन्मिकन पहिलो पाठ पनि पुरा हुँदैन। अर्जुन अत्यन्तै बुद्धिमत्ताको, प्रौढताको परिचय दिइरहेका छन् यस सूत्रको माध्यमबाट। आफ्नो प्रश्नबाट अर्जुनले आफ्नो व्यक्तित्व खोलेर राखिदिएका छन् भगवान कृष्णको अगाडि। उत्तर महत्त्वपूर्ण छैन, अब भगवान कृष्णले के भन्नुहुन्छ महत्त्वपूर्ण छैन। अर्जुन त्यो ज्ञानको लागि तयार भए, यो चाहिँ महत्त्वपूर्ण छ। गुरु को हो, कस्तो हो त्यो महत्त्वपूर्ण कहिले पनि हुँदैन। म शिष्य बने कि बनिनँ यो मात्रै महत्त्वपूर्ण हुन्छ। ममा शिष्यको भाव छैन भने कुनै गुरुले कहिले पनि मद्दत गर्न सक्दैन। अध्यात्मको पुरै प्रक्रिया गुरुको लागि होइन, शिष्यको लागि हो।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।